नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी चितवनको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग संवाद गर्दैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01519 2076 अथवा हाम्रो भाइबर नम्बर 9805679928 टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका लगातार यो आर्थिक वर्षसहित पछिल्लो 3 आर्थिक वर्षमा अन्य 5वटा महानगरका तुलनामा उत्कृष्ट पालिका घोषित भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका अन्य महानगरपालिकालाई उछिन्दै 76.2% अङ्कका साथ भरतपुर महानगर यो वर्ष उत्कृष्ट भएको हो। महानगरपालिकाले गरेको खर्च बेरुजु, लेखा परीक्षणले औँलाएको बेरुजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना लगायतका 17वटा सूचकका आधारमा आयोगले मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो। यसरी महानगरहरूबीच उत्कृष्ट बन्दा आगामी आर्थिक वर्ष 2082-83 मा सङ्घीय सरकारबाट स्थानीय तहलाई प्रदान गरिने कार्य सम्पादनमा आधारित वित्तीय समानीकरण अनुदान वृद्धि हुने समेत जनाएको छ। र यसै सन्दर्भमा आज हामी महानगर प्रमुख रेणु दाहालसँग संवाद गर्दैछौँ र दाहाल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। मेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै
यहाँको यो दोस्रो कार्यकाल हो।
हजुर।
पहिलो र दोस्रो कार्यकाललाई तुलना गर्दाखेरि यहाँले कसरी लिनुहुन्छ?
अब पहिलो र दोस्रो कार्यकाललाई तुलना गर्दाखेरि अब पहिलो भनेको खास गरेर यो व्यवस्था परिवर्तनपछि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि अधिकार सम्पन्न स्थानीय तहको रूपमा संस्थापक मेयरको रूपमा महानगरपालिकाको संस्थापक मेयरको रूपमा भरतपुर महानगरपालिकामा निर्वाचित भएँ। एकदमै नयाँ सुरुवाती चरणमा जटिल थियो। हरेक काम सुरुवाती चरणमा जटिल नै हुन्छ। त्यही अन्तर्गत महानगरपालिकामा पनि सुरुवाती विकासको एकदमै तीव्र जनताको एउटा अपेक्षा थियो। विकास निर्माणले त्यति धेरै अब गति लिएको थिएन। जनताको अपेक्षाहरू धेरै थिए, किनकि 17-18 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको थिएन, स्थानीय जनप्रतिनिधिहरू थिएनन्, जनताका अपेक्षाहरू एकदमै यावत थिए। त्यो हुँदाखेरि त्यो बिचमा काम गर्दाखेरि सुरुवाती चरणमा जटिलै थियो। योजनाहरूको यकिन गर्ने कुरा, प्राथमिकीकरण, त्यसलाई योजनाहरूलाई छुटाउने कुरादेखि लिएर जनताका अपेक्षाका कुराहरूलाई हामीले अब त्यसलाई सबै यकिन गर्ने कुराहरू धेरै जटिल थियो। त्यो जटिलताको बिचबाट भरतपुर महानगरपालिकामा सुरुवाती चरणमा निर्वाचित भइसके पछाडि हामी पहिलो के गर्यौँ भन्दाखेरि महानगरपालिकाको समग्र योजना के हो त, महानगरपालिकाको समग्र त्यसको रोडम्याप के हो, आवश्यकता के हो, जनताको मागहरू के छन्, अपेक्षाहरू के छन्, त्यो चिजलाई हामीले सूक्ष्म ढङ्गले अध्ययन गऱ्यौँ। गरिसके पछाडि धेरै थिए अपेक्षाहरू। त्यो बिचमा महानगरपालिकामा हामीले पहिलो चरणमा हामीले महानगरको खाका बसाल्न सफल भयौँ भन्ने लाग्छ। भरतपुरको योजनाहरू यकिन गर्ने, खाका तय गर्ने कुरामा हामी त्यसमा तल्लीन भयौँ। त्यस पछाडि महानगरपालिकाको तर्फबाट हामीले अन्तर समन्वय, अन्तर सरकार समन्वय गर्ने कुरामा त्यसलाई हामीले फोकस गऱ्यौँ। के अन्तर सरकार भन्नाले सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकारले गर्नुपर्ने कामका वर्गीकरण, कसले के गर्ने भन्ने कुरालाई पनि हामी यकिन गऱ्यौँ र समन्वय गर्ने पाटोमा भरतपुर महानगरपालिका एकदमै त्यसमा हामी शानदार ढङ्गले सफल भयौँ भन्ने लाग्छ। समन्वयकारी सन्तुलन, उहाँहरूसँग समन्वय, तहगत सरकारहरूसँग समन्वय गर्ने कुरामा हामी सफल भयौँ पहिलो कार्यकालमा।
यो भनेको पहिलो कार्यकालमा।
त्यो हिसाबले हामी पहिलो कार्यकाललाई पनि एकदमै मैले सन्तोषजनक रूपमै लिएको छु र जसले एउटा जग बसाल्यो। र दोस्रो कार्यकालमा हामीले पहिलो कार्यकालमा तय गरेका योजनाहरूलाई कार्यान्वयन गर्नको लागि सुरुवात गरेका कामहरू सम्पन्न गर्ने, कतिपय अधुरा कामहरूलाई पनि फेरि अब त्यसलाई पनि विकासका योजनाहरूलाई अलि ठुल्ठुला अनि महानगर गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि त्यसलाई सँगसँगै अगाडि बढाउने कुरामा पनि हामी त्यहाँ कति पनि चुकेनौँ र त्यो ढङ्गले अगाडि बढ्दाखेरि हामी पहिलो कार्यकाल जग बसाल्न सफल भयौँ, दोस्रो कार्यकाल त्यसलाई कार्यान्वयन गर्न सफल भयौँ। त्यसकारण स्थानीय तहमा जनप्रतिनिधि अब दोस्रो कार्यकाल हुँदाखेरि आफूले सुरुवात गरेका कामहरूलाई सम्पन्न गर्नलाई पनि सहज हुँदो रहेछ। काममा कठिनाइ त छ, जटिलता पनि छ, धेरै खट्नुपर्छ जनताका अपेक्षाहरू पुरा गर्नको लागि। तर पनि के छ भन्दाखेरि दोस्रो कार्यकाल हुँदाखेरि चाहिँ त्यो कार्यान्वयन गर्न आफूले सुरुवात गरेका कामहरू सम्पन्न गर्नलाई सहज हुँदो रहेछ भन्ने कुराको मलाई अनुभूति भएको छ तुलना गर्दाखेरि दुई कार्यकालको।
कस्ता कस्ता कठिनाई, कस्ता कस्ता जटिलता छ काम गर्दा?
अब जटिल त धेरै छ नि। अब यो के छ भने अस्थिर सरकार छ। सङ्घीय सरकारको कुरा गर्दाखेरि स्थानीय सरकारमा त बरु नेपालको नयाँ संविधानमा होइन अब त्यो स्थानीय सरकारलाई एउटा बलियो सरकार, कसैले पनि यो त्यो पक्ष प्रतिपक्षको हैन परिकल्पना छैन, जसले गर्दाखेरि त्यो थायी सरकार जस्तो भयो कि स्थानीय सरकार चाहिँ। तर सङ्घीय सरकार एकदमै छिटो छिटो परिवर्तन हुने, सरकार ढल्ने बनाउने मात्रै हुने, 6 महिना 9 महिना 12 महिना 15 महिना हैन मात्रै हुने, अनि सरकार हेरफेर हुने, प्रधानमन्त्री पनि फेरि राख्ने, मन्त्रीहरू पनि फेरि राख्ने, सचिवहरू पनि फेरि राख्ने, विभागीय प्रमुखहरू पनि फेरि राख्ने हुँदाखेरि अब ती चिजहरूमा समन्वय गर्ने कुरामा त गाह्रो छ नि त। एउटा योजना अगाडि सार्यो, अगाडि सार्दाखेरि त्यो माथि सरकार परिवर्तन भइसकेको हुन्छ, मन्त्री परिवर्तन भइसकेको हुन्छ, सचिव परिवर्तन भइसकेको हुन्छ, विभागीय प्रमुखहरू परिवर्तन भइसकेका हुन्छ। हुँदाखेरि त्यो कामलाई अब सम्पन्न गर्न धेरै कठिनाइ के हेर्नुहोस् होइन। अब एउटा उद्देश्य लिएर हिँडेको एउटा स्थानीय पालिकाको जनप्रतिनिधिहरू त्यसलाई सम्पन्न गर्नको लागि महानगरपालिकाको अब जनस्तरबाट योजना यकिन गर्ने कुरा, त्यसलाई सबै प्रक्रियागत कामहरू होइन, अब प्रक्रियागत डकुमेन्टहरू त प्रस्तावहरू त तयार गर्नु पऱ्यो नि त, त्यो सबै गरेर आयो। आउँदाखेरि त्यो चिजहरू एउटा अस्थिर राजनीतिले गर्दाखेरि पनि अलि जटिलता चाहिँ छ। तर पनि हामी के छ भने महानगरपालिकाको हकमा भन्नुपर्दाखेरि हामी थाकेनौँ, हामी थाक्दै थाकेनौँ कि जुनसुकै सरकार परिवर्तन होस् या नहोस्, माथि जेसुकै होस्, तर हामी निरन्तर कन्टिन्यू एउटा बगेको नदी जस्तो निरन्तर बगिराख्यौँ, सफा एउटा उद्देश्य लिएर हिँड्यौँ होइन, एउटा चाहिँ सङ्कल्प बोकेर हिँड्यौँ, जनताको सेवाको लागि हो भन्ने हिसाबले चिजहरूलाई गर्दाखेरि हामी सफलै भयौँ भन्ने लाग्छ।
अब यहाँले यो भनिराख्दा नि जस्तै स्थानीय तह यहाँको भरतपुर महानगरपालिका आफैमा एउटा संस्थाको रूपमा मानौँ, प्रदेश सरकारको मन्त्रालयहरू पनि संस्थाको रूपमा मानौँ, सङ्घीय सरकारहरू पनि एउटा संस्थाको रूपमा मानौँ।
हजुर हजुर हजुर।
एउटा संस्थामा चाहिँ प्रतिनिधि फेरे पनि एउटा सिस्टम त फेरिन्छ र किन यस खालको कठिनाइहरू आयो?
होइन नि, अब सिस्टम त फेरिँदैन, तर पनि यो त अब नेपालमा के छ भने अझै सिस्टम बसिसकेका छैन नि त होइन। उही पुरानो परिपाटी छ कि हाम्रो व्यवस्था परिवर्तन भए पनि मानसिकता अलिकति पुरानै छ होइन। अब एकदम केन्द्रीकृत अनि एकदम केन्द्रीकृत शासन व्यवस्थाको लामो अभ्यास गरेर आइयो नि त। आउँदाखेरि त्यो अब मतलब कि राज्य सत्ता त परिवर्तन भयो, व्यवस्था त परिवर्तन भयो, मानसिक एउटा सोचमा परिवर्तन अझै आउन सकिराखेका छैन। सबै अधिकारलाई केन्द्रीकृत, आफू केन्द्रित गर्ने भन्ने मानसिकता छ कि अझै पनि। त्यो हुँदाखेरि अलिअलि जटिलता त छ नै।
ठिक छ। अब यो जटिलताका बिचमा चाहिँ मतदाताहरू अथवा यहाँको स्थानीय महानगरपालिका स्थानीयहरूको अपेक्षा के हुन्छ, त्यो अपेक्षालाई यहाँले कसरी सम्बोधन गर्दै आउनु भएको छ त?
अब खास गरेर भरतपुर महानगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि स्थानीय महानगरवासी जनसमुदायहरूको अपेक्षा सकेसम्म उहाँहरूको अपेक्षालाई हामी पुरा गर्न कोसिस गरिराखेका छौँ। उहाँहरूले त्यो प्रत्यक्ष अनुभूति पनि गर्नुभएको छ, मैले त्यसरी बुझेको छु। महानगरवासी जनसमुदायहरूले महानगरपालिकाको जनप्रतिनिधि, अझ त्यसमा पनि भन्नुपर्दाखेरि नगर प्रमुखको हैसियतबाट खेलेको भूमिकामा नगरवासीहरूले त्यसलाई राम्रै मतलब कि स्वीकार गर्नुभएको छ भन्ने मलाई लाग्छ। अब विकास निर्माणका कुरा होस्, अरू अब जनताका विभिन्न खालका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा होस्, एउटा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकामा तपाईँ हेर्नुहोस्, विकास निर्माणको कुरा मात्रै होइन कि यत्रो कोभिड महामारी भयो, कोभिड महामारीका क्रममा पनि महानगरपालिकाको सायद देशका सबै पालिकाहरूमध्ये हामी कोभिड व्यवस्थापन, त्यो रोगसँग जुझ्नका लागि त्यसको लागि महानगरपालिकाले खेल्नुपर्ने भूमिकामा जनताको एउटा मतलब स्वास्थ्य संवेदनशीलतालाई बुझ्ने सन्दर्भमा हामीले एकदम सकेको कोसिस गऱ्यौँ। मैले भन्न खोजेको अब त्यो कोभिडको सन्दर्भमा होस्, जनताको होइन स्वास्थ्यलाई अब अलिकति ख्याल गर्ने कुराहरू, त्यसपछि पनि आउने विभिन्न प्राकृतिक विपत्तिहरू, जोखिमहरू, बाढी जन्ने जोखिमहरूदेखि लिएर हरेक चिजहरूमा अब महानगरपालिका भरतपुर त के छ भने जङ्गलै जङ्गलले घेरिएको छ अनि मानव र वन्यजन्तु बिचको द्वन्द्व पनि छ, त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा होस्, नारायणी र राप्ती दुईवटा नदीले घेरेको छ, बाढीजन्य जोखिमका सन्दर्भमा होस्, अरू थुप्रै खालका जनताका समस्याहरूलाई समाधान गर्नको लागि हामी खरो ढङ्गले उत्रिराखेका छौँ। त्यो कुरा जनताले पनि राम्रै अनुभूति गर्नुभएको छ। त्यसले गर्दाखेरि जनताको अपेक्षाहरू सकेसम्म पुरा गरिएको छ। अझै पनि छिटफुटलाई पनि पुरा गर्नको लागि हामी फेरि एकदमै कटिबद्ध ढङ्गले निरन्तर लागि परेका छौँ। सक्रिय ढङ्गले हामी आफूले गर्ने, आफ्नो पालिकाले गर्ने हामी आफै गर्छौँ। नसक्ने कुराहरू तहगत सरकारहरू, प्रदेश सरकार होइन सङ्घीय सरकारहरूसँग हामीले अनुरोध गर्छौँ र त्यसमा निरन्तर लागि पर्छौँ। फेरि त्यो कार्य सम्पन्न नहुँदासम्म लागि पर्छौँ। हुँदाखेरि सकेसम्म जनताका अपेक्षाहरू पुरा भएका छन्। फेरि पनि अब आफ्नो कार्यकालभरि पनि ती अपेक्षाहरूलाई पनि पुरा गर्न हामी त्यत्तिकै बढी जिम्मेवार छौँ, किनकि हामी जनउत्तरदायी छौँ, जवाफदेही छौँ अनि महानगरपालिका पारदर्शी छ, जनताप्रति एकदम हामी एउटा जवाफदेही ढङ्गले काम गरिराखेका छौँ।
यहाँ अघि मैले अब जुन यो सुरुमा मैले लिङ्क उल्लेख गरेँ जस्तो लगातार 3 वर्ष उत्कृष्ट महानगरपालिकाहरूमध्ये उत्कृष्ट हुनुभयो होइन, यसको श्रेय यहाँले कसलाई दिन सक्नुहुन्छ?
अब यसको श्रेय भन्नाले म सम्पूर्ण महानगरपालिकाको परिवारलाई दिन चाहन्छु। खास गरेर महानगरपालिकाका सबै जनप्रतिनिधिहरू, उपप्रमुखज्यू, महानगरपालिकाका सबै वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, त्यसमा नि अझ विशेष गरेर कर्मचारी प्रशासनलाई होइन, अब आर्थिक प्रशासन महाशाखा अनि त्यसपछि प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न महाशाखा प्रमुखज्यूहरू सबैलाई दिन चाहन्छु। एकजनाको मात्रै इफोर्टले यो सम्भव छैन, सामूहिक इफोर्टले मात्रै यो सम्भव हुने कुराहरू हो। महानगरपालिकाको प्रमुख हुनुको नाताले जसको मुख्य भागीदार चाहिँ प्रमुखले नै लिनुपर्छ, संस्थाको प्रमुखले। अब मुख्य श्रेय त अब नगर प्रमुखै हुन्छ होला, किनकि त्यो म्यानेजमेन्ट त्यो खालको सबै कार्य विभाजनदेखि लिएर सबैलाई मोटिभेट गर्नेदेखि लिएर होइन, कामप्रति आफू पहिला एउटा संस्थाको प्रमुख खरो ढङ्गले उत्रेपछि अरूलाई पनि सँगसँगै डोराउने कुरामा अनि त्यो खालको सामूहिक एउटा इफोर्टको कारणले गर्दाखेरि यो नतिजा आएको हो। त्यसले गर्दाखेरि म सबैलाई दिन चाहन्छु।
यहाँले बाहिर यसरी भन्नुहुन्छ तर भित्र चाहिँ कोहीसँग सहकार्य गर्नुहुन्न भन्ने आरोप छ यहाँलाई।
त्यस्तो छैन, त्यस्तो त्यो एकदम झुठा आरोप हो त्यो, हजुरले कसले भन्यो हजुरलाई होइन, त्यो एकदम छैन।
यहाँकै टिमको जनप्रतिनिधिमध्ये एकजनाले हामीलाई नै सार्वजनिक रूपमै उल्लेख गर्नुभएको छ।
होइन होइन, खोइ अब को न को जनप्रति उहाँलाई के लाग्यो, उहाँको के विषय एउटा इस्यु थियो होला, उहाँको एउटा इस्यु होला, त्यो होला। त्यो आम रूपमा भन्नुपर्दाखेरि तपाईँ हेर्नुहुन्छ महानगरपालिकामा कर्मचारीहरूमा अहिले मेरो दोस्रो कार्यकाल लगभग 8 वर्ष भयो महानगरपालिकामा हुँदाखेरि जनप्रतिनिधिहरूमा पनि त्यो खालको छैन, किनकि त्यो त नतिजाले देखाउने हो नि त, कसैले भनिदिएर मुखले भनिदिएर कसैलाई व्यक्तिगत रिस अलिकति होला, चित्त दुखाइ होला, तर समग्रमा हेर्नु पर्दाखेरि आज हामी 100 भन्दा बढी कार्यपालिका बैठक बसिसकेका छौँ। कार्यपालिका बैठकमा कहिले मतमतान्तर छैन, अब त्यो खालको चाहिँ होइन, अब झैझगडा छैन, एकदम सन्तुलित एकदम सहज ढङ्गले छ। हाम्रा नगरसभाहरू 16औं नगरसभा अहिले हामी सम्पन्न गरौँ। 16औं नगरसभासम्म आइपुग्दाखेरि कुनै वाद विवाद त्यो खालको छैन, हामी एकदम सहज ढङ्गले त्यो चिजहरू छ।
हजुर ठिक छ,
अब कर्मचारीहरू ब्युरोक्रेसीहरूतिर महानगरपालिकामा त्यहाँ हेर्दाखेरि पनि, कर्मचारी तन्त्रतिर हेर्दाखेरि पनि त्यहाँ कुनै पोलिटिक्स छैन के, पोलिटिक्स छैन।
ठिक छ, हामी अर्को विषयतिर लागौँ है त। जस्तै भरतपुर महानगरपालिकामा चाहिँ भौतिक विकासहरू भएको त सार्वजनिक रूपमै आइसकेको छ, विभिन्न खालको कुराहरू, सडकदेखि लिएर पूर्वाधारको कुराहरू यहाँको उल्लेखनीय रूपमा भएको भनेर सामाजिक सञ्जालमा धेरै हेर्न सकिन्छ।
हजुर
तर जस्तै स्थानीय तहमा हुनुपर्ने भनेको चाहिँ स्थानीय युवा अथवा महिलाहरूलाई चाहिँ सिपसँग जोड्ने कुराहरू पनि हुन्छ होइन।
हजुर
यहाँले एउटा सार्वजनिक कार्यक्रममै भन्नुभएको थियो हामीले 4000 जना महिला र युवाहरूलाई चाहिँ रोजगारीमूलक कार्यक्रममा सहभागी गराएका छौँ अहिलेसम्म भन्नुभएको थियो।
हजुर
त्यो कुराहरूको बारेमा के अझ विस्तृतमा बताइदिनुहोस् न।
हजुर। अब यो महानगरपालिकाले सबैको भनाइ यही पनि छ, हामीलाई पनि त्यो महसुस भएको छ, किनकि हामीले भौतिक पूर्वाधारको क्षेत्रमा त उल्लेखनीय प्रगति एउटा तीव्र फड्को मारेकै छ भरतपुरले, कसैले चाहेर पनि नचाहेर पनि त्यो एकदम व्यवहारले त्यो तस्बिर बोलिराखेको छ होइन। अब हामीले गर्नुपर्ने काम भनेको अब हाम्रो चुनौतीपूर्ण र गर्नुपर्ने एकदम अत्यावश्यक काम अन्तर्गत रोजगारी सिर्जना गर्ने काम नै भरतपुर महानगरपालिकाको लागि अत्यावश्यक योजना अन्तर्गत रहेको छ। यो कुरा हामीले यकिन गरेका छौँ। जस अन्तर्गत गत वर्ष मात्रै हामीले 4100 जनालाई सिपमूलक तालिमहरू दियौँ, 4100 जनालाई होइन, अब महिला पुरुष गरेर 4100 जनालाई रोजगारी सिपमूलक तालिमहरू दियौँ र उहाँहरूलाई एक त आफू स्वावलम्बी बन्ने, आफू स्वरोजगार बन्ने, अब सिप लिएपछि त उहाँहरू आफै दक्ष हुनुभयो, आफैले चाहिँ उद्योगहरू सानो सानो आफू उद्योगहरू खोल्ने अथवा उद्यमी बन्ने कुरामा उहाँहरू पनि अब त्यसमा होइन अवसरहरू हुने भयो, त्यो हिसाबले पनि हुनुभएको छ।
गत आर्थिक वर्ष
कतिपयलाई हामीले रोजगारीहरू पनि दिएका छौँ कि हामीले विभिन्न अब व्यवसायहरू र विभिन्न उद्योगहरूमा पनि हाम्रो दक्ष जो छ नि सिप लिएका दक्ष जनशक्तिलाई ल है हाम्रो यसरी भनेर महानगरपालिकाको रोजगार प्रवर्धन शाखाको तर्फबाट त्यो समन्वय गरेर त्यस्तो ठाउँहरूमा रोजगारी पनि लगभग 100 जनालाई गत वर्ष मात्रै 100 जनालाई हामीले रोजगारी पनि विभिन्न उद्योगहरू व्यवसायहरूमा पनि महानगरपालिकाले त्यसरी सहजीकरण गरेर गरेको छ। अर्को प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतबाट पनि हामीले विभिन्न वडाहरूमा हामीले सूचना आह्वान गरेर त्यो अब त्यो त न्यूनतम हो, फेरि स्थायी होइन, त्यो अस्थायी हो, केही महिनाका लागि थियो होइन। त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतबाट पनि हामीले रोजगारी सिर्जना गर्ने कामहरू गरेको छौँ। अब यो वर्ष चाहिँ महानगरपालिकाले झन्डै 5000 जनालाई सिपमूलक तालिम दिने कार्यक्रम रहेको छ। यो वर्ष चाहिँ हामीले अस्ति भर्खर 10-12 दिन भयो सूचना पनि आह्वान गरिसकेका छौँ। महानगरपालिकाको रोजगार प्रवर्धन शाखाको तर्फबाट सूचना पनि आह्वान भइसकेको छ। त्यसले गर्दाखेरि अब 5000 जनालाई रोजगारी दिने र अहिले महानगरपालिकाले बेरोजगारहरूको डाटा सङ्कलन गरिराखेको छ। कति छन् त नि, हाम्रो हजुरले भन्नुभयो, अलि अघि पनि भन्नुभएको थियो, यो एक घर एक होइन
एक घर एक सिप, सिपमूलक युवा कार्यक्रम उत्पादन र समाजको आर्थिक रूपान्तरणको सम्भाग, म यो विषयमा आउने बाँकी छ नि त, यहाँले उल्लेख गर्नुभयो।
कार्यक्रम, हजुर,
यो कार्यक्रमको लागि यो कार्यक्रमलाई कसरी लानु भएको छ?
यही कार्यक्रमलाई चाहिँ अब यो त्यही कार्यक्रमलाई हामी कार्यान्वयन गर्नका लागि बेरोजगारहरूको डाटा सङ्कलन गर्ने कामहरू अहिले तीव्र अगाडि बढिराखेको छ र रोजगार प्रवर्धन शाखाले एकदम एक्टिभली यो अब सबैको एकदम गुनासो अथवा हामीलाई सुझाव के छ भने महानगरपालिकाले भौतिक प्रगतिमा एउटा फड्को मार्यो। अब रोजगारी, किनकि यो वैदेशिक जो विदेश जाने क्रमहरू एकदम बढ्दो मात्रामा छ नि युवाहरू, अब यसलाई रोक्नको लागि यहीँ एउटा चाहिँ एउटा नागरिकहरूलाई उद्यमशील बनाउने, रोजगारी सिर्जना गर्ने काममा महानगरपालिका अब यसमा चाहिँ लाग्नु पर्यो भन्ने हुँदाखेरि महानगरपालिकाले यो कामलाई एकदम उच्च प्राथमिकतामा राखेर अगाडि बढेको छ र हाम्रो यो शाखाले रोजगार प्रवर्धन शाखाले एकदमै सक्रिय ढङ्गले यो कामलाई अगाडि बढाएको छ।
ल ठिक छ। यहाँले यति भनिराख्दाखेरि चाहिँ चितवनकै उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले यहाँकै एउटा सार्वजनिक कार्यक्रम भन्नुभएको थियो, हामीलाई हाम्रो आवश्यकता अनुसारको जनशक्ति चाहिँ हामीलाई पाउन कठिनाइ भएको छ भनेको हाम्रो कल कारखानामा जति पनि सिप भएका युवाहरू हुन्छन् उनीहरू त्यो खालको सिप नभएका उनीहरूले विदेशी कामदार ल्याउनु खालको बाध्य भयौँ भन्ने खालको गर्नुभएको छ।
हजुर,
यो कुरालाई यहाँले नजिकबाट कसरी औँल्याउनु भएको छ?
होइन, त्यही कुरालाई मध्यनजर गरेर नै महानगरपालिकाले अब अहिलेको आवश्यकता के हो, हाम्रो यहाँको देशको आवश्यकता के छ, कस्तो खालको अब रोजगारी र सिप यहाँ हाम्रो लागि आवश्यकता हो भन्ने कुरालाई नै मध्यनजर गरेर स्थानीय पालिकाको तर्फबाट हामीले यो चाहिँ सिपमूलक तालिमको कार्यक्रमलाई महानगर गौरवको आयोजनाको रूपमा लिएका छौँ क्या यसलाई पनि, किनकि रोजगारी सिर्जना अबको लागि हाम्रो लागि एकदम चुनौतीपूर्ण र आवश्यक काम हो भन्ने ठानेरै एउटा गौरवको आयोजनाको रूपमा यसलाई लिएका छौँ। त्यसकारण यो वर्ष मात्रै 5000 जनालाई रोज सिपमूलक तालिम दिने कार्यक्रम रहेको छ। गत वर्ष हामीले 41 जनालाई दियौँ। त्योभन्दा अगाडि अगाडि पनि सधैँ जसो वर्षै पछि भइराखेकै छ। नगर स्तरीय भएको छ, वडा स्तरीय भएका छन्, तालिमहरू त विभिन्न भएको भइछ के, तालिममा कमी छैन। अब उहाँहरूलाई चाहिँ अब तालिम पाइसके पछाडि तालिम अनुसारको उद्यमशील बन्ने कुरा र रोजगारीमा उहाँहरूलाई जोड्ने कुरामा चुनौतीपूर्ण छ र अब यो चिजलाई हामी फेरि क्रमिक रूपमा निरन्तरतामा पनि लैजाँदै जान्छौँ। अब त्यस्तो भोलिको दिनमा नरहला, होइन, दक्ष जनशक्तिको कमी नरहला भन्ने लाग्छ।
यो हजुर, यहाँले एउटा शब्द कस्तो
फेरि मागको आधारमा भनेको छौँ कि कसैको इन्ट्रेस्ट के हुन्छ, कसैको के हुन्छ, त मागको आधारमा तालिम भनेपछि जे पनि माग गर्न सक्नुहुन्छ क्या पब्लिकले।
त्यही जस्तै एउटा मिठो शब्द यहाँले उल्लेख गर्नुभएको थियो कि भर्खरै, जस्तै चुनौतीपूर्ण छ भनेको कस्तो खालको चुनौतीपूर्ण कुरा छ उहाँलाई रोजगारमा लगाउनलाई?
अब कतिपय के छ भने अब सिप दियो होइन, सिपमूलक तालिम दियो, दिइसके पछाडि उहाँलाई दक्ष बनायो होइन, बनाइसके पछाडि उहाँहरू अब के छ भने नेपालीहरूको अब अलिकति सोच मतलब कि अलि ठुलै मतलब कि कमाइ हुनुपर्छ, छिटै छिटै धनी हुने सोच, त्यो मानसिकता अलिकति बढी छ।
तत्काल धेरै हुनु पर्यो।
त्यस कारणले गर्दा नै होला कि अहिले वैदेशिक रोजगारीमा जाने क्रम एकदम बढ्दो मात्रामा छ होइन। अब नेपालमा तपाईँ हामी देख्न सक्छौँ, इन्जिनियर छ, शिक्षक छ, विभिन्न ठाउँमा जागिरहरू खाइराख्नु भएको छ र पनि उहाँहरू सन्तुष्टि हुनुहुन्न। विदेशै जाने विदेशै जाने, अब थोरै समयमा धेरै कमाउने भन्ने खालको मानसिकताले एकदमै घर गरेको छ क्या नेपाली युवाहरूमा।
भनेपछि
त्यो चिजलाई कसरी चिर्ने भन्ने कुराको चुनौती छ क्या।
त्यो चाहिँ कसरी चिन्ने भने मतलब चाहिँ अब धेरै कमाउनु हुँदैन भन्ने कुरा भनेर चिन्ने कि?
धेरै कमाउनु हुँदैन, सन्तुष्टि हुनु पर्यो भन्ने कुरा हो कि आफ्नै देशमा बसेर अब जे छ त्यसैमा सन्तुष्ट हुनु पर्यो होइन। अब एकदम यो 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 छ नि जो अहिले देखिएको सामाजिक हिसाबले पनि देखेको यो होडबाजी, त्यतातिर लाग्नु भएन। आफ्नो ठाउँमा, आफ्नो देशमा, आफ्नो घरमा, आफ्नो माटोमै रमाउनु पर्यो र त्यसैमा सन्तुष्टि हुनु पर्यो। रोजगारी नभएर जाने कुरा त एउटा, रोजगार भइराखेकै मान्छे होइन, डाक्टर छ, इन्जिनियर छ, अब पाइलट छ, अब विभिन्न अब
ठिक छ।
ढङ्गले अब रोजगार हुनुहुन्छ, हुँदाहुँदै पनि अब विदेश जाने विदेशै जाने विदेशै जाने भन्ने खालको जुन कल्चर एउटा विकास भएको छ नि, त्यो चाहिँ हुनु भएन, त्यो चुनौतीपूर्ण छ भन्न खोजेको।
हजुर। जस्तै यहाँले चाहिँ भौतिक विकासहरू गर्दै जानको लागि हामीले ध्यान दिइरहेको थियौँ, अब चाहिँ यो खालको रोजगारीमा जानको लागि ध्यान दिँदैछौँ भन्नुभएको अवस्था उल्लेख गर्दा गर्दै चाहिँ यो 2077-78 सालदेखि नै यहाँले योजनामा समावेश गर्नुभयो क्या, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई सिप दिने, ज्ञान दिने, उनीहरूको स्रोतलाई उत्पादनशील क्षेत्रमा उपयोग गरिने भन्ने कुरा यहाँले अगाडिदेखि नै योजनामा समेट्नु भएको छ।
हजुर
के चुनौती रहेछ त उनीहरूलाई अझ पनि समेट्न नसकिने कुराहरू प्रयास त गर्नुभएको रहेछ नि त यहाँले अगाडिदेखि नै, होइन?
हजुर, हो गरेको होइन, गरेको हो।
वास्तविक चुनौती यही हो अथवा अर्को खालको पाटोकै चुनौती छ, अथवा मैले भन्न खोजेको लगानी गर्न नसक्ने हो कि दिन नसक्ने हो कि यहाँहरूले जुन इन्भेस्ट गर्न नसक्ने हुन्छ नि, एउटा स्टार्टअपहरूलाई पनि सहयोग गर्ने भन्नुभएको छ, आर्थिक रूपमा अथवा प्राविधिक रूपमा अघि यहाँले भन्नुभएको बाहेकको अर्को चुनौती के देख्नु भएको छ?
हजुर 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 हजुर। अब यो चुनौती के छ भने हामी महानगरपालिकाले यो चिजलाई पनि हामीले एकदम मध्यनजर गरेर मतलब कि विदेशको सिप स्वदेशमा लगानी, वैदेशिक सिप स्वदेशमा लगानी भन्ने यस्तै नारा लिएर महानगरपालिकाले रिटर्नीहरू, वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका रिटर्नीहरूलाई चाहिँ नै हामीले ध्यानमा राखेर चाहिँ यो कार्यक्रम अगाडि बढाएको हो। र उहाँहरूको के छ त नि, अब उहाँको विदेशमा रहँदाखेरिको सिप के हो, यहाँ लगानी के गर्ने हो र उहाँहरू के गर्न चाहनुहुन्छ भन्ने कुरालाई पनि हामीले अगाडि बढाउन खोज्यौँ। त्यो अन्तर्गत हामीले बजेट पनि महानगरले विनियोजन गर्यौँ उहाँहरूलाई सिड मनीको रूपमा होइन। अब ब्याज महानगरपालिकाले तिर्दिने गरी अब त्यो खालको कार्यक्रम 5 लाख बराबर 100% ब्याज महानगरपालिकाले तिर्दिने, 25 लाख बराबर 3% ब्याज महानगरपालिकाले तिरिदिने होइन। त्यो हिसाबले यहाँ चाहिँ उहाँहरूलाई कमसेकम रोजगारी सिर्जना हुन सकोस् भन्ने हिसाबले अब त्यो गरियो। सूचनाहरू पनि पटक पटक हामीले गऱ्यौँ, त्यसमा पनि त्यति धेरै इन्ट्रेस्टेड भएर उहाँहरू आउन चाहेको अवस्था छैन। तर पनि कति पनि नभएको त होइन, भएको छ। अहिले तपाईँ भरतपुरमा जानुहुन्छ भनेदेखि अब त्यहाँ त एउटा कृषिको प्रचुर सम्भावना भएको ठाउँ छ होइन, खेतीयोग्य जमिनहरू प्रशस्त छ। अब सबै कृषिको लागि चाहिनुपर्ने अब आवश्यकताहरूलाई पनि सकेसम्म महानगरपालिकाले पुरा गर्दै गएको छ। किनकि अब किसानहरूको लागि चाहिनुपर्ने न्यूनतम आवश्यकताहरू हुन्छ नि, सिँचाइका कुराहरू, मलका कुराहरू, बीबिजनका कुराहरू, विभिन्न यन्त्र उपकरणका कुराहरू, यी सबै चिजहरूलाई महानगरपालिकाले सकेसम्म सम्बोधन गरेर गएकै छ।
ओहो।
जाँदाखेरि अहिले त्यो चिजहरू अब सामूहिक खेतीहरू, कृषि होइन, विभिन्न तरकारी खेतीहरू, सामूहिक खेतीहरूदेखि लिएर
ल ठिक छ, म यहीँ यसमै जोड्छु यहाँले भन्नुभएको कुरा होइन। अब उद्योगीहरूले चाहिँ यहाँहरूले तालिम दिएको दिए हुनुहुन्छ, एकातर्फ दिनुभएको छ नि त होइन, दिँदै क्रममा हुनुहुन्छ, 41 दिनुभयो, अझ पनि 5,000लाई यो वर्ष दिने भनेर लक्ष्य राख्नु भएको छ। उद्योगीहरूले हामीले आफ्नो आवश्यकता अनुसारको जनशक्ति पाएनन् भनेर भन्नुभएको छ भन्दाखेरि चाहिँ यहाँहरूले नै सबै कुरालाई चाहिँ कस्तो खालको जनशक्ति आवश्यक छ भनेर सहकार्य नगरेर चाहिँ अगाडि बढ्दाखेरि एकतर्फी मात्र तालिम दिइरहँदाखेरि यो अहिलेको समस्या आएको हो कि?
होइन, त्यो विषयमा हामीले सम्बन्धित जो छ नि व्यक्ति इच्छुक पनि त हुनु पऱ्यो नि त। जबरजस्ती यही तालिम लिए भनेर पनि भएन। उहाँहरूको इच्छा के छ, मागमा आधारित भनेकै त्यही हो कि हामीले समग्र सूचना गर्छौँ अनि यी चिजहरूमा हामी चाहिँ तालिम दिँदैछौँ अथवा तपाईँहरूको आवश्यकता के हो, माग के हो, अथवा हामीले सबै सेक्टर 10-12वटा सेक्टरहरू छुट्याएर अहिले भर्खर तपाईँले महानगरपालिकाको सूचना हेर्नुहुन्छ, 10-12 दिन मात्रै सूचना भएको छ, 15 दिने सूचना हो होइन।
ओहो।
त्यसमा हामीले विभिन्न शीर्षकको ल यीमा छ, तपाईँहरू कुनमा इन्ट्रेस्टेड हो भनेर त्यसरी चाहिँ सूचना आह्वान गरिएको छ। त्यो चिज फेरि महानगरपालिकाले यहाँको आवश्यकता त्यही हाम्रा होइन उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, यहाँका निजी क्षेत्रहरू, व्यवसायिक सेक्टरहरूकै मागलाई ध्यानमा राखेर ती तालिम जुन जुन विधाका छन् नि तालिमहरू त्यसरी नै हामीले सूचना गरेको हो। उहाँहरूकै मागलाई, आवश्यकतालाई नै ध्यानमा राखेर गरिएको छ।
ल ठिक छ, म यसको अर्को पाटो कुरा गर्छु। म यहाँले एउटा कुरा भन्नुभएको थियो, जस्तै खालि विदेश जाने, विदेश जाने कल्चर, किनभने स्वदेशमा त रोजगारीको अवसर धेरै छैनन् क्या, भएका उद्योगहरू पनि घाटामा छन्, उनीहरूले कति नै रोजगार दिन सक्छन् र होइन।
हजुर हजुर
एउटा रफली के छ भने पहिला पहिला 5 लाख हुन्थ्यो, अहिले 6-7 लाख चाहिँ श्रम बजारमा हरेक वर्ष आउँछन् है युवाहरू भनिन्छन्।
हजुर
ल ठिक छ, स्वदेशमा रोजगारी भएन, विदेशमा जानेहरूलाई पनि त विदेशमा चलेको ट्रेन्ड अनुसारको तालिमहरू सिकाएर पठाउन सकिने अवस्था हुनसक्थ्यो नि त त्यसमा।
एकदम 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 त्यही हो। यो अहिले जो जो तालिम छ यो स्वदेशमाका लागि मात्रै होइन, विदेश जानका लागि पनि हो होइन। ड्राइभिङ तालिम, कुकिङ तालिम, ब्युटी पार्लर तालिम होइन, जति पनि छ, प्लम्बिङदेखि लिएर सारा चिजहरू यी विदेशको लागि पनि हो, स्वदेशको लागि पनि हो।
ल ठिक छ।
किनकि विदेश जाँदाखेरि पनि उहाँ भौतारिन नपरोस् होइन, उहाँ गएर पनि दुःख पाउनु नपरोस्, कमसेकम सिप सिकेर जानुभयो भने त त्यो उहाँहरूलाई सहज हुन्छ नि त। सहज।
अब यसमा म हजुर महत्त्वपूर्ण कुरा सोध्दैछु है यही विषयमा चाहिँ। अहिले जुन नयाँ पुस्ताको राजनीतिहरू फरक दृष्टिकोणबाट आइरहनु भएको छ, उहाँहरूले चाहिँ पुरानो दलहरूले चाहिँ रोजगारी दिन सक्नु भएन, अब हामी दिन्छौँ रोजगारी तत्काल रातारात भनेर आइरहनु भएको अवस्थामा तपाईँ यो कुर्सीमा हुनुहुन्छ नि त, तपाईँले चुनौती के देख्नु भएको छ, कसरी चिर्नुहुन्छ त्यो कुरालाई?
हजुर। अब त्यो रातारातो अब त्यो फिल्मी शैलीमा कसैले गर्न सक्ने कुरा थियो होइन, भनेर हुने कुरा होइन। अब व्यापारी अब नेपालको अवस्था यही छ, साधन स्रोत यही हो होइन।
वास्तविकता भन्नुहोस् न, यथार्थ के छ?
यही साधन स्रोतबाट अब केही अलिकति केही होइन गर्न खोज्नेले जस्तो कि केही पनि नगरेर ल ठिकै छ त नि भनेर अहिले भइराखेको चिजलाई सन्तुष्टि लिएर गर्नै नखोजेर यत्तिकै रहिराख्ने एउटा कुरा। अर्को कुरा यही भएको चिजलाई पनि सही ढङ्गले सदुपयोग गरेर केही गर्नुपर्छ भनेर अलि अग्रसर भएर अगाडि बढ्दाखेरिको आउने नतिजा अर्को कुरा। यो यति मात्रै फरक छ क्या। जस्तो म भरतपुरकै उदाहरण दिन्छु। भरतपुरमा जुन थियो नि, हुन त देशकै एउटा केन्द्र भागमा भए तापनि विकासले धेरै पछाडि थियो के भरतपुर। तर अब हामीमा हुटुटी भयो के, गर्नुपर्छ सङ्कल्प लियौँ, सारा चिजहरू आफ्नो व्यक्तिगत जीवनहरूदेखि लिएर सबै चिजहरू हामीले एकातिर पन्छायौँ र महानगरवासी जनताको हितलाई सर्वोपरि ठानेर त्यसैमा तल्लीन भएर लाग्यौँ के। त्यसैमा तल्लीन भएर लाग्दाखेरि यो परिणाम आउँछ नि त। गर्दै नगर्ने र गर्नेको बिचमा त फरक हुन्छ, केही उद्देश्य लिने र नलिनेको बिचमा त फरक हुन्छ। गर्नु पर्यो, सबैले गर्नु पर्यो, अनि जटिलताहरू छन्, समस्याहरू छन्, गर्नु पर्यो भन्ने कुराहरू हो।
हजुर ठिक छ। यहाँको जुन स्थानीय पाठ्यक्रम जुन छ नि, त्यो स्थानीय पाठ्यक्रममा चाहिँ यहाँले यस्तो राम्रो कुराहरू उल्लेख गर्नुभएको छ कि युवाहरूलाई चाहिँ जस्तै सानो एकदेखि 8सम्मको पाठ्यक्रम छ, त्यहाँ चाहिँ यो वित्तीय साक्षरता, उद्यमशीलता लगायतका कुराहरू सिकाउने भन्ने खालको कुराहरू छ होइन।
हजुर
त्यो करिकुलममा पनि यहाँले यसरी महत्त्वको साथ हेर्नु भएको रहेछ, यसको प्रभावकारिता केही छ यहाँले?
हजुर। प्रभावकारिता भन्नाले हामी अहिले भरतपुर महानगरपालिका शिक्षामा पनि जे होस् राम्रै छ, किनकि सामुदायिक विद्यालयहरूमा लगभग 10,000 विद्यार्थी सङ्ख्या बढाउन सफल भएका छौँ। विद्यार्थी सङ्ख्याको हिसाबले, विद्यालयमा शैक्षिक गुणस्तरको हिसाबले, अनि विद्यालयमा भौतिक पूर्वाधारको हिसाबले, अनि अहिलेको व्यवहारिक शिक्षा प्रविधि मैत्री शिक्षाको हिसाबले व्यवहारिक शुक्रबार भनेर हामीले प्रत्येक शुक्रबार बुक फ्री फ्राइडे भनेर चाहिँ छ महानगरपालिकाको। त्यसमा व्यवहारिक र नैतिक शिक्षा अनुशासनदेखि लिएर यस्ता अब एउटा प्रविधिका ज्ञानहरूलाई अब विद्यार्थीहरूलाई सुरुदेखि नै त्यसरी दिने, एउटा नैतिक शिक्षाका कुराहरूलाई पनि सुरुदेखि नै अब यो अभाव देखियो त्यसले गर्दाखेरि महानगरपालिकाले शिक्षाको क्षेत्रमा पनि यसरी अगाडि बढिराखेको छ र त्यो चिजलाई यहाँ हजुरले भन्नुभएको विषयलाई पनि हामी समावेश गरेरै अगाडि बढिराखेका छौँ।
हाम्रो कुराकानी जारी नै रहन्छ। हाम्रो कार्यक्रम अहिले ब्रेकको बेला भएछ। ब्रेक पछाडि मसँग भएको अझै केही प्रश्न र श्रोताको प्रश्नहरू हामी लिएर आउनेछौँ।
हजुर,
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी चितवनको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग संवाद गर्दैछौँ र अहिले भरतपुर महानगरपालिका चाहिँ पछिल्लो 3 आर्थिक वर्षमा चाहिँ लगातार उत्कृष्ट महानगरहरूमध्ये लगातार उत्कृष्ट महानगरपालिका पर्न सफल भएको र सो विषयमा चाहिँ उत्कृष्ट महानगरपालिका पर्नुको कारण र यस सँगसँगै चाहिँ अब युवा पुस्ताहरूमा अथवा पछिल्लो समय चाहिँ यो जुन सिपमूलक तालिम अथवा रोजगारीको प्रसङ्गहरू छ कसरी काम गरेको छ भन्ने बारेमा केन्द्रित भइरहेका छौँ। मेयरज्यू, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँसँग हामीसँग कुराकानी गर्ने थुप्रै प्रश्नहरू छन्। केही श्रोताहरूको प्रश्न मैले जोड्न चाहेँ।
हजुर,
सुरुमा तुलसीपुरी धनकुटाबाट, लाक्पा शेर्पा काठमाडौँबाट र शिखर खतिवडा खोटाङबाट चाहिँ उस्तै उस्तै प्रसङ्ग आशयको प्रश्न सोध्नु भएको छ। भरतपुर महानगरपालिका सूचकाङ्कमा चाहिँ उत्कृष्ट भएको छ, अन्य स्थानीय तहलाई कस्तो सुझाव दिन चाहनुहुन्छ भनेर सोध्नु भएको छ।
अन्य स्थानीय तहहरूलाई पनि महानगरपालिकाको तर्फबाट के सुझाव छ भने हामी यत्तिकै उत्कृष्ट भएको छैनौँ। अब विभिन्न हामी महानगरपालिकाको समग्र मतलब कि टिम जो छ नि, महानगरपालिकाको टिममा राम्रो एउटा टिमवर्क राम्रो हुनु पर्यो, अनि महानगरपालिकाको योजनाबद्ध विकास हुनु पर्यो, अथवा स्थानीय तहको पालिकाहरूको योजनाबद्ध विकास हुनु पर्यो, नियन्त्रण प्रणाली बलियो बनाउनु पर्यो, आर्थिक अनुशासन र जवाफदेहिताप्रति अब जनप्रतिनिधिहरू एकदम त्यसमा चाहिँ खरो ढङ्गले उत्रनु पर्यो, अनि आर्थिक पारदर्शिता र जनशक्ति र विन्यास र कार्यविभाजनलाई पनि हामीले एकदमै त्यसलाई प्राथमिकतामा राखेका थियौँ र त्यो हिसाबले पनि यो नतिजा आउनलाई सफलता मिलेको छ। र तहगत सरकारसँग समन्वय गर्ने कुरालाई पनि अलिकति त्यसमा हामी चनाखो हुनु पर्यो र सक्रिय हुनु पर्यो र लागि पर्नु पर्यो। त्यसमा असम्भव भन्ने कुरा यो दुनियाँमा केही पनि छैन के, गरेपछि सम्भव छ, लागि पर्नु पर्यो, थाक्नु भएन, होइन?
हजुर, अर्का श्रोताले प्रश्न टेपाउनु भएको छ। हुन त यो नेपाली राजनीतिमा देखिएकै हो, अन्य पार्टीहरू पनि यो खालको समस्या भनौँ अथवा यो खालको अनुभवहरू देखिन्छ होइन, जस्तै अभ्यासहरू देखिन्छ भनौँ न। जस्तै भरतपुर महानगरपालिका पहिलो स्थानमा पर्नुमा चाहिँ उहाँको पारिवारिक नातालाई पनि जोडेर उहाँले सोध्नु भएको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल अथवा यहाँको बुबाको कतिको हात छ अथवा सहयोग छ भनेर सोध्नु भएको छ यहाँलाई।
होइन, अब पहिला पहिला पनि त्यस्तै भन्नुहुन्थ्यो, अब बुवा प्रधानमन्त्री हुँदाखेरि ल बुवा प्रधानमन्त्री भएको बेलामा छोरी उत्कृष्ट भयो भन्ने खालको हुन्थ्यो। अहिले त बुवा प्रधानमन्त्री हुनुहुन्न नि त, होइन? अनि त्यो त त्यसरी त होइन नि त, त्यसै लर जोड दिने एउटा इमान्दार ढङ्गले काम गरेको जनप्रतिनिधिलाई ल तपाईँलाई धन्यवाद छ त भन्न सकिन्छ नि।
तर यहाँ
अनि त्यसपछि एकातिरको विषयलाई अर्कोतिर ल्याएर झन् मान्छेलाई ह्युमिलेट गर्ने खालको जुन परिपाटी छ त्यो चाहिँ हुनु हुँदैन भन्ने लाग्छ, होइन? समग्र हिसाबले त अब एउटा अभिभावक हुनुको नाताले एउटा अभिभावकले अब आफ्नो होइन कार्यकर्तालाई गर्ने कुरा, संरक्षण गर्ने कुरा, सहयोग गर्ने कुरामा हामीले पढ्दाखेरि ल है भनेर गुहार्ने कुरा त हो, उहाँले गर्ने कुरा पनि हो, त्यो त स्वाभाविक छ, भएकै छ।
हजुर, अब मसँग अर्को प्रश्न एउटा बाँकी छ। यो प्रश्न धेरै बाँकी छन् तर समय कम भएको हुनाले मैले एउटा मात्र सोध्न चाहेँ।
हजुर,
एकदम मनबाट उत्तर दिनु होला भन्ने अपेक्षा राख्छु। के यहाँ साँच्चीकै सन्तुष्ट हुनुहुन्छ यो मूल्याङ्कनमा चाहिँ अगाडि आयो महानगरपालिका मध्ये भनेर आफूले आफूलाई इमान्दार भएर कसरी भन्नुहुन्छ?
होइन, इमान्दार भएरै हो म, त्यस्तो एकदम त्यो धेरै महत्त्वाकाङ्क्षी पनि छैन, म इमान्दारै छु। सोझो ढङ्गले काम गर्दै जाउँ, नतिजा जेसुकै आउला, नतिजा आउला भनेर काम गर्ने होइन क्या, काम गरौँ, काम गरेपछि नतिजा आउँछ भन्ने विषयलाई म विश्वास गर्छु, त्यो कुरालाई विश्वास गर्छु। त्यो हिसाबले अहिले जे छ यतिकै कसैले चाहेर गरेको कुरा होइन नि, दयामायाले गरेको कुरा पनि होइन नि। त्यो सूचकाङ्क जे छ नि 21वटा सूचकहरू पार गरेर त्योमा सबै उत्कृष्ट भएर भएको कुराहरू हो कि यत्तिकै भएको कुरा पनि होइन नि त, होइन? कानुन अनुसार बजेट पास गरे नगरेको, तोकेको समयमा बजेट होइन पेस गरे नगरेको, राजस्व बाँडफाँड गरे नगरेको, खर्चको व्यवस्था र बेरुजु फर्सट गरेको नगरेको, सूत्रको प्रयोग गरेको नगरेको, बजेटको समीक्षा सार्वजनिक सुनवाईहरू समय समयमा गरेको नगरेको, समग्र अब त्यो विषयलाई हामीले सङ्घीय सरकार अर्थ मन्त्रालयमा जानकारी गराएको नगराएको, शिक्षा स्वास्थ्यमा महानगरपालिकाले फड्को मारेको नमारेको, यी सबै सूचकाङ्कहरू छन् नि त। ती सबै विषयवस्तुहरू त एक एक त्यो चाहिँ मूल्याङ्कन गरेर पाएको नतिजा हो नि, परिणाम हो नि त यो।
त्यस कारणले गर्दाखेरि म त एकदम सन्तुष्ट छु। एकदम यो चाहिँ निष्पक्ष ढङ्गले भएको कुरालाई यसमा एकदम गौरव, सिङ्गो महानगरपालिकाको गौरवको विषय हो। हामी महानगरपालिकाको तर्फबाट सम्पूर्ण अब सङ्घीय सरकार, सबै तहगत सरकारहरू, सबै सरकारवालाहरू, सबैलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र सिङ्गो महानगरपालिकावासीलाई म नगर प्रमुख हैसियतबाट सबैलाई बधाई पनि भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइसकेका छौँ है। अब यहाँको त कार्यकाल अब लगभग 2 वर्ष, 2.25 वर्ष बाँकी छ। त्यो अवधिमा चाहिँ अब यहाँको यस पछाडिको योजनाको बारेमा आफूले के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब यो 2 वर्ष राम्ररी काम गर्ने, जनताको अझै पनि थाती जनताको अपेक्षाहरू मागहरूलाई पनि सम्बोधन गर्ने, यसलाई पनि सकेसम्म पुरा गर्ने र अलिकति महानगरपालिकाले अगाडि सारेका गौरवको योजनाहरूलाई सम्पन्न गर्ने र यो सबै भएर एउटा आफ्नो 2 कार्यकाल एउटा सफल कार्यकालको रूपमा यसलाई सम्पन्न गर्ने मेरो एउटा अपेक्षा छ, होइन, मेरो त्यो उद्देश्य छ। त्यसपछि अब त्यसपछिको राजनीति त अहिले 30औं वर्ष भयो म राजनीतिमा निरन्तर सक्रिय रहेको, होइन, 30औं वर्ष भयो कि 10 वर्ष काठमाडौँ भयो, 10 वर्ष भूमिगत भयो, 10 वर्ष अहिले भरतपुर हुँदैछु। 30 वर्षको त एकदम सिधा सिधा मेरो राजनीतिमा निरन्तर सक्रियता छ। अब यो मेयरको कार्यकाल सकेपछिको पनि मेरो योभन्दा अरू मेरो व्यापार छैन, व्यवसाय छैन, पेसा छैन, अरू केही छैन, मेरो राजनीति नै हो, सेवा नै धर्म हो। त्यो हिसाबले राजनीतिलाई नै अब एउटा पेसा भनौँ अथवा सेवा भनौँ, जे भनौँ पनि यही नै हो, जनताको सेवा गर्ने हो, जनताको सच्चा जनप्रतिनिधि भएर सेवक भएर काम गर्ने हो। बाँकी समय पनि आफू अब सक्रिय रहँदासम्म अब दायाँ बायाँ सोचेको छैन, यसरी नै सेवा राजनीतिबाटै जनताको सेवा गर्ने सोच छ। र आउने दिनमा पनि अब चितवन जिल्लाबाट नै अब अबको राजनीति र अब देशैभरि पनि राष्ट्रिय स्तरमा पनि सकेसम्म अब कसरी हुन्छ राजनीति कुन ढङ्गले अगाडि बढ्छ त्यो हिसाबले धेरै ठुलो अपेक्षा नलिकन एउटा सोझो ढङ्गले सिधा सिधा ढङ्गले अब जे छ यसैलाई निरन्तरता दिएर अगाडि बढ्ने हो।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। स्टुडियोमै आएर समय दिनुभएकोमा अझ धेरै धन्यवाद।
हस्, धन्यवाद। धेरै कुराहरू अझै भन्नुपर्ने थियो, समय थोरै भयो। महानगरपालिकाका धेरै छन् विकासका कामहरू, सबै चिजहरू, र पनि अब कान्तिपुर एफएमले एउटा महत्त्व दिएर महानगरपालिका भरतपुरलाई स्टुडियोमा बोलाएर धेरै विषयवस्तु राख्ने मौका दिनुभयो, त्यसप्रति पनि महानगरपालिका हार्दिक आभार व्यक्त गर्दछ कान्तिपुर परिवारलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल। उहाँसँग हामीले स्थानीय तहमा भएको विकास र लगातार भएको जुन महानगरपालिका बिच भएको उत्कृष्ट र त्यसै गरी चाहिँ युवा क्षेत्रमा युवालाई सबल बनाउन कस्ता चुनौती छन् भन्ने विषयमा एउटा निष्कर्ष पनि निकाल्यौँ र उहाँले भन्नुभयो यही स्रोत साधनमा चाहिँ चुनौतीपूर्ण अवस्था पनि छ। आजको लागि प्राविधिक सहकर्मी नवराज भण्डारी साथै न्युजका सम्पूर्ण सहकर्मी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।